प्रस्तुत छ विक्रम सम्वत 2083 वैशाख 28 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न सहज हुनेछ। यसको फाइदा हजुरहरूलाई मिल्नेछ। आज कुन कुन राशिका लागि के कस्तो फल मिल्नेवाला छ अनि हजुरहरूलाई कुन अङ्क शुभ रहनेछ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन दिशा शुभ हुन्छ, यी सबै कुराको जानकारी राशिफलको माध्यमबाट गराइनेछ। पञ्चाङ्ग श्रवण गरेर घरमै बसेर हजुरहरूले चाहिँ गङ्गा स्नान गरेको पुण्य फल प्राप्त गर्न सक्नुहुनेछ र दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट बच्न सक्नुहुनेछ र हजुरहरूलाई राम्रो हुन्छ। धर्म ज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 28 गते सोमबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 मे 11 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुद्ध कृष्ण पक्ष वछलागा तिथिमा नवमी बिहानको 10 बजेर 37 मिनटसम्म, त्यस पछाडि दशमी। नक्षत्रमा शतभिषा रातको 9 बजेर 19 मिनटसम्म, त्यस पछाडि पूर्व भाद्रपदा। योगमा ऐन्द्र रातको 9 बजेर 28 मिनटसम्म, त्यस पछाडि वैधृति। करणमा गर बिहानको 10 बजेर 37 मिनटसम्म, त्यस पछाडि बणिज रातको 10 बजेर 28 मिनटसम्म, त्यस पछाडि भद्रा। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5 बजेर 20 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 42 मिनटमा हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा रातको 10 बजेर 28 मिनटदेखि रहनेछ। राष्ट्रिय महिला ज्योतिष सङ्घ स्थापना दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको शुभ साहित्य हवनको साहित्य जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7 बजेर 1 मिनटदेखि बिहानको 8 बजेर 40 मिनटसम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10 बजेर 21 मिनटदेखि मध्याह्नको 12 बजेर 1 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6 बजेर 20 मिनटदेखि बिहानको 7 बजीसम्म। चरलाभ अमृत बेला अपराह्नको 1 बजेर 41 मिनटदेखि बेलुकाको 6 बजेर 43 मिनटसम्म। शुभ बेला प्रातः 8 बजेर 40 मिनटदेखि प्रातः 10 बजेर 21 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6 बजेर 42 मिनटदेखि रातको 8 बजेर 54 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि मङ्गल, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा सूर्य बुध, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। 11औं भाव भनेको आय आर्जन, व्यापारिक लाभ, इच्छापूर्ति, दाजुभाइ, मित्र मण्डली, जीवनका महत्त्वपूर्ण उपलब्धिहरूसँग सम्बन्धित पर्छ। आजको दिनमा तपाईको जीवनमा एउटा शक्तिशाली ब्रह्माण्डीय ऊर्जा प्राप्तिको सुनौलो अवसर मिलिरहेको जस्तो देखिन्छ। विशेष तपाईहरूलाई अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको सङ्केत बोकेको दिन रहेको छ। मनोबल गजबले बढ्न सक्ने खालको दिन रहेको हो। लामो समयदेखि मनका कुनामा सँगालेर राखेका सपनाहरूले आज पखेटा लगाउन सक्छन् भन्ने खालको सङ्केत पनि हो, अथवा तपाईहरुको मनको कुरा पुग्न सक्ने खालको सङ्केत पनि देखिएको छ। जीवनको यो कालखण्डमा तपाईले आफ्नो विगतको कडा परिश्रमको अत्यन्तै मिठो फल प्राप्त गर्न सक्ने खालको दिन रहन्छ। तपाईको वैचारिक स्पष्टता यति प्रखर हुन्छ कि हिजोसम्म असम्भव ठानिएका लक्ष्यहरू आज तपाईको हातको पहुँचमा आउन सक्नेछन्। मानसिक रूपमा आज तपाई अत्यन्तै सन्तुष्ट रहन सक्ने, शान्त बन्न सक्ने यस्तो प्रकारको सङ्केत देखिएको छ भने आर्थिक रूपमा देखिएका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तर यति विघ्न सकारात्मक ऊर्जा र लाभको योग बनिरहँदा तपाईले एउटा कुरामा भने गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। यदि तपाईले प्राप्तिको यो चुचुरोमा पुगेर आफ्नो विगतलाई भुल्नुभयो भने, आफ्ना सहयोगीहरूको अवमूल्यन गर्नुभयो वा मैले जे गरे पनि हुन्छ भन्ने आफूमा त्यो प्रकारको भाव पलायो भने यसले तपाईहरूलाई पतन पनि गराउन सक्नेछ र हातमा आइसकेका कुराहरू उम्कन पनि सक्नेछ। आज सफलताको मातमा आएर खानपानलाई नबिगार्नुहोला। तपाईहरूले खानपानलाई सही गर्नुभयो भने स्वास्थ्य पनि केही हदसम्म राम्रो बन्दै जानेछ र आज अलि विश्राम लिनुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आफ्नो खुसीलाई परिवारसँग बाँड्नु भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजको जीवनमा केही सुखद छाप छोड्न मिल्ने खालका त्यस्ता केही कामहरू गर्न सक्ने खालको सङ्केत पनि तपाईहरूको जीवनमा देखिएको छ अथवा आजको दिनमा यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, वैवाहिक जीवनमा सुखद क्षणहरू व्यतीत हुने समय हो भने आपसी समझदारीले पारिवारिक जगलाई मजबुत बनाउने समय रहेको छ। विद्यार्थीवर्ग र शिक्षक वर्गका लागि प्रतिस्पर्धात्मक समय छ। परीक्षामा अरूलाई पछाडि धकेल्दै अग्रस्थान हासिल गर्ने समय त हो, तर तपाईहरूले पूर्व तयारीका साथमा अगाडि बढेको हुनुपर्छ। बौद्धिक क्षमताको कदर हुनेछ। प्राइभेट क्षेत्रमा कार्पोरेट लगानी र व्यापारिक साझेदारीबाट लाभ लिन सक्ने खालको सङ्केत देखिएको छ। बजारमा तपाईको रणनीति अब्बल ठहरिनेछ। स्वास्थ्य क्षेत्रमा मौसमी रुगाखोकी वा सामान्य शारीरिक आलस्यले सताइरहेको थियो भने यसमा केही सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। अनि कृषि क्षेत्रमा नगदे बाली वा सिँचाइसँग जोडिएका कुनै पनि कामहरूमा उब्जनी हात लाग्न सक्ने खालको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ भने सरकारी क्षेत्रमा अड्किएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि, पुराना फाइल खोल्न चाहने महानुभावहरूका लागि तपाईहरूको ठाउँ देश स्थिति अनुसार राम्रो समय देखिएको छ। रोजगारको क्षेत्र पनि राम्रो देखिन्छ भने खेल क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिने सुनौलो अवसर प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभको समय हो भने श्रमिक वर्गलाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम भाव भनेको कर्म, राज्य, पिता, नोकरी, सामाजिक प्रतिष्ठा र जीवनको बाहिरी आवरणसँग सम्बन्धित पर्दछ। आजको दिन तपाईको व्यावसायिक जीवन कर्म क्षेत्रमा एउटा अभूतपूर्ण क्रान्ति र उन्नतिको संकेत लिएर उपस्थित भएको देखिन्छ। तपाईहरूले आफ्नो काम गर्ने शैलीमा केही परिवर्तन गर्नुपर्ने खालको समय पनि रहेको छ अथवा एउटा गजबको परिपक्वता र गम्भीरता तपाईहरूमा रहनेछ। आज तपाई हावाको भरमा होइन, पूर्ण तथ्याङ्क र रणनीतिका साथमा आफ्ना कदमहरू अगाडि बढाउनु भयो भने तपाईहरूका लागि विशेष राम्रो हुनेछ र अरूबाट सम्मानित हुने समय हो। समाजले आज तपाईलाई एउटा सामान्य व्यक्तिको रूपमा होइन, कुशल नेतृत्वकर्ताको रूपमा हेर्न सक्ने खालको समय पनि हो। यदि तपाईहरूमा त्यही प्रकारको क्षमता छ भने राम्रो समय हो, यसरी भन्न खोजिएको हो। यो कुरालाई चाहिँ विचार पुर्याउनु होला। लामो समयदेखि तपाईले कसैलाई योगदान गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ भने आज तपाईको त्यो सहयोगको मूल्य प्राप्त गर्न सक्ने खालको समय पनि हो भने आज नयाँ कामको खोजीमा रहने महानुभावहरूका लागि सुखद समाचार प्राप्त हुन सक्ने खालको संकेत देखिन्छ। नोकरीमा पदोन्नतिको ढोका खुल्ने अत्यन्तै राम्रो समय रहनेछ। साथीभाइसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुनेछ। मिष्ठान्न भोजन आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मनलाई प्रफुल्लित बनाएर आफ्ना काममा अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत रहनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि पाउँदा तपाईलाई विशेष केही न केही राम्रो भएको महसुस हुन्छ भने तपाईहरूमा ऊर्जा अझ दोब्बर बढ्नेछ। उचाइमा पुग्दा पुग्दै पनि हावाको वेग पनि त्यत्तिकै तेज हुन्छ भन्ने कुरा तपाईले बिर्सन हुँदैन। विशेष तपाईले एउटा कुरामा अत्यन्तै होस पुर्याउनुपर्छ कि बाहिरी दुनियाँमा मान सम्मान र कामको चाप बढ्दै जाँदा तपाईले आफ्नो व्यक्तिगत जीवन, घर परिवार र आफ्ना आत्मीय मानिसहरूलाई समय दिन कन्जुस्याइँ गर्न हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेको काममा विशेष खटिरहँदा राम्रो पनि हुनेछ। रुखो व्यवहार गर्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ। हुन त शत्रुहरू आज कमजोर पनि रहनेछन्। वर्षौंदेखि तपाईहरूबाट केही गल्तीहरू भइरहेको थियो भने त्यसलाई सच्याउने मौका पाउने समय रहेको छ भने माटोसँग जोडिएका कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुनेछ। उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम रहन सक्छ। सुवर्ण अवसर प्राप्तिको समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि भइरहेको नोकरीलाई बढोत्तरी गराउन चाहनुहुन्छ, केही तपाईहरूमा विचार छ र कतै फाइलहरू पेश गर्दै हुनुहुन्छ भने सकारात्मक संकेत पनि देखिन्छ। कार्यकुशलताको हिसाबबाट उच्च मूल्याङ्कन हुनेछ। तपाईहरू विवाहित दम्पतिका लागि परिवारमा केही वातावरण शान्त बनाउन सक्ने समय हो। राजनीतिक क्षेत्र पनि राम्रो छ भने स्वास्थ्यमा देखिएका चुनौतीहरू बिस्तारै हट्ने समय हो। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय हो। केही चमत्कारिक सुधार तपाईहरूको चाहिँ पठन पाठनमा हुन सक्ने खालको संकेत देखिएको छ। प्राइभेट क्षेत्रमा खटिरहने महानुभावहरूलाई पनि केही काममा अगाडि बढिरहन मन लाग्नेछ भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई केही राम्रो हुनेछ। तपाईहरू कतै कानुनी चाहिँ प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्थ्यो भने केही राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा पनि सकारात्मक संकेत देखिन्छ भने कृषि क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि पनि राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि विशेष लाभदायक समय छ। तपाईहरू श्रमिक वर्गका लागि पनि राम्रो समय छ। मेहनत गरेर अगाडि बढ्दा सफलता मिल्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन छ। आज विशेष नवम भाव भनेको भाग्य, धर्म, दर्शन, लामो दूरीको यात्रा, उच्च शिक्षा र गुरुसँग सम्बन्धित पर्छ। तपाईले एउटा महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले विशेष नियममा रहेर अगाडि बढ्नुभयो भने मात्र केही राम्रो हुन्छ। कुनै पनि नयाँ कामको थालनी भन्दा पुराना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि उत्कृष्ट समय तपाईहरूको जीवनमा देखिनेछ। निकै ठुल्ठुला चिजवस्तुहरू खरिद गर्ने विचार पनि आउन सक्छ। तर धेरै रुपैयाँ पैसा पर्ने ठुल्ठुला चिजवस्तुहरू घरमा भित्र्याउनु भन्दा बरु केही दिन केही समय पर्खिनु भयो भने हजुरहरूको जीवनमा राम्रो हुन सक्नेछ। तपाईहरूले पुराना अड्किएर बसेका कुनै पनि कामहरू थाँती थिए भने त्यसलाई अगाडि बढाउनु राम्रो हुनेछ। भौतिक संसारबाट केही टाढा हटेर समाज सेवा र कल्याणकारी काममा समर्पित हुनु राम्रो हुनेछ। आज राजनीति र सरकारी काममा तपाईको पुरानो लगनशीलताको कारण केही नाम कमाउन सक्ने खालको समय पनि रहेको छ। नवम भावको धार्मिक प्रभावले गर्दा तपाईको मन मन्दिर वा तीर्थस्थलतर्फ तानिन सक्नेछ। आज तपाईहरूलाई आध्यात्मिक शान्ति मिल्न सक्छ अथवा तपाईहरू आध्यात्मिक खोजमा अगाडि बढ्न सक्ने खालको संकेत पनि हो। खोज अनुसन्धान आदिमा सन्तोष मिल्नेछ। मन परेको प्रिय पात्रलाई आफ्नै अगाडि देख्न पाउँदा मनमा प्रसन्नता छाउन सक्ने खालको संकेत पनि देखिएको छ। आज अरूसँग घुलमिल हुन मन लाग्ने हुन सक्नेछ। आज तपाईहरूले विशेष कुनै पनि भ्रममा पर्नु हुँदैन। कसैले भ्रममा पार्ने प्रयास चाहिँ गर्न सक्नेछन्। तपाईले आज सावधानीपूर्वक आफ्ना काममा अगाडि बढ्नुपर्छ। यदि तपाईले मेरो भाग्य बलियो छ, मैले जसो गरे पनि हुन्छ भन्नतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। कुनै पनि नयाँ व्यापार व्यवसाय आदिमा सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरूले भाग्यको ढोका चाहिँ बलियो बनाउनका लागि अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। तपाईहरूले धैर्यतालाई अपनाउनु भयो भने विशेष राम्रो हुनेछ। मानसिक शान्ति पनि तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि सरकारी निकायमा रोकिएका पुराना कामहरूलाई अगाडि बढाउनका लागि, सफलता हात पार्नका लागि आज सामान्य समय हो भनेर भन्न मिल्छ। अलि केही रुपैयाँ पैसा कसैलाई दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज शिक्षा क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्गका लागि केही अनुसन्धानमा तपाईहरू अगाडि बढ्नुपर्ने हुन सक्नेछ। हुन त तपाईहरूले आज पठन पाठनमा ध्यान दिनु भएन भने केही अप्ठ्यारो पनि पर्न सक्ला। तपाईहरूले विशेष आफ्नो अध्ययनमा जोड दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज मध्यम समय विद्यार्थी वर्गका लागि हो र मेहनत गरिरहँदा नराम्रो हुने खालको पनि होइन, यसरी बुझ्नुपर्छ। आज स्वास्थ्य क्षेत्र तपाईहरूका लागि ठिकै देखिन्छ। केही ऊर्जा प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। आज दिनभरि तपाईहरूले आफ्नो शरीरलाई सन्तुलित बनाएर अगाडि बढ्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा भइरहेका विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही सम्झौता गर्नुपर्ने हुन सक्नेछ। राजनीतिक सामाजिक क्षेत्रमा विशेष निस्वार्थ भावले तपाईहरू अगाडि बढ्नुपर्नेछ। परोपकारी काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। विवाहित दम्पतिका लागि आज वैवाहिक जीवनमा दार्शनिक र आध्यात्मिक कुराकानीले एक अर्काप्रतिको श्रद्धा र विश्वास बढाउन सक्नेछ। कृषि क्षेत्र ठिकै राम्रै देखिन्छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि फुर्सदमा हुनुहुन्छ भने पनि दिमाग खाली हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अष्टम भाव भनेको आयु, मृत्यु, तुल्य कष्ट, अचानक आउने सङ्कट, उतार चढाव, गुप्त ज्ञान र जीवनका रहस्यमय घटनाहरूसँग सम्बन्धित पर्छ। आज तपाईहरूले विशेष कुनै पनि नियमलाई उल्लङ्घन गर्न नहुने खालको समय देखिन्छ। विशेष तपाईहरुले मानसिक रूपमा भइरहेका विभिन्न चाहिँ समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। अचानक केही भय, डर, त्रास तपाईहरुमा रहन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। घरिघरि चिन्ता तपाईहरुमा रहन सक्छ। अरूले अशान्ति फैल्याउन सक्छन् भन्ने खालको संकेत देखिन्छ। तपाईहरुको विषयलाई लिएर अरूले विभिन्न भ्रमहरू सृजना गराइदिन सक्नेछन्। आफू धैर्यता रहनु राम्रो हुन्छ, सहनशीलतामा रहनु राम्रो हुन्छ, मानसिक सन्तुलन आफूले बनाइरहनु राम्रो हुनेछ। कडा परीक्षा अरूले आफूबाट लिन सक्छन् भन्ने खालको संकेत देखिन्छ। आज घर परिवारभित्रै विशेष गरेर दिदी बहिनी वा दाजुभाइ, इष्टमित्र, आफन्त आदिसँग आफूले केही गुनासाहरू राख्नुपर्ने अवस्था अथवा उनीहरूले आफूलाई केही गुनासाहरू सुनाउन सक्ने खालको संकेत पनि देखिएको छ। आज केही वैचारिक द्वन्द्व पनि सृजना हुन सक्ने खालको संकेत देखिन्छ, जसले गर्दा सम्बन्धमा नराम्रो उतार चढाव मित्रहरूसँग परिवारमा पनि रहन सक्नेछ। अरूकै स्वार्थ र कामको पछाडि दौडिँदा आज महत्त्वपूर्ण काम छुट्न सक्छ अथवा लक्ष्य तपाईहरूको चाहिँ त्यत्तिकै थाँती रहन सक्छ। तपाईहरूले आफ्नो काममा अरूले प्रभाव पारेको महसुस गर्न सक्ने खालको संकेत हो। आर्थिक चक्रमा आज केही मन्दीको संकेत पनि तपाईहरूका लागि देखिएको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत देखिन्छ। रोग, ऋण र गुप्त शत्रुहरूले भित्रभित्रै तपाईहरूलाई सताउन सक्ने खालको संकेत देखिएको छ। पाइला पाइलामा केही अवरोधहरू तपाईहरूमा आइरहेको छ भने त्यसलाई हटाउनका लागि कोही मित्रवर्गको सहयोग लिनु तपाईहरूका लागि राम्रो हुनेछ। बिना कारण अरूसँग आफू चाहिँ कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कतै मनमुटावका स्थितिहरू सृजना हुन सक्ने खालको संकेत पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि सामान्य रूपमा देखिन्छ। आजको दिनमा तपाईहरूले बाहिरी कुराभन्दा पनि घरभित्रका कुराहरूमा विशेष ध्यान दिनुपर्ने खालको समय रहेको छ। आत्मचिन्तनमा लाग्नुभयो भने विभिन्न अशुभतामा राम्रो हुन्छ र तपाईहरूले चाहिँ आफन्त आदिलाई अलिकति केही फकाउनु फुल्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्ने संकेत देखिन्छ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै स्वास्थ्य क्षेत्र, तपाईहरूले खानपानमा केही गडबडी हुन सक्छ, पाचन प्रक्रियामा विशेष समस्याहरू देखिन सक्छ, यसलाई तपाईहरूले विशेष ध्यान दिनुहोला। रोजगारका क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत देखिएको छ। कुनै पनि समस्या आदिमा तपाईहरूले फसिरहनु राम्रो हुँदैन, त्यसबाट बाहिर निस्कने प्रयास गर्नुहोला। कसरी हुन्छ आफूले समस्या सुल्झाउने प्रयास गर्नुपर्छ। विवाहित दम्पतिका लागि अलिकति तर्क वितर्क घरमा पर्न सक्ने खालको संकेत देखिएको छ। सरकारी क्षेत्रमा कुनै पनि प्रशासनिक कागजातहरूमा त्रुटि हुन सक्ने खालको संकेत देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा साथीहरूको लैलैमा लाग्दाखेरि पठन पाठनमा केही तलमाथि उथलपुथल हुन सक्ने खालको संकेत पनि देखिन्छ। कृषि क्षेत्रमा केही मौसम अथवा उपकरणको खराबीले गर्दा तपाईहरूलाई काममा केही सुस्तता आउन सक्छ भन्ने संकेत देखिएको हो। आज खेल क्षेत्रमा पनि अलिकति जोखिमपूर्ण समय तपाईहरूका लागि रहनेछ। उधारोमा कुनै पनि काम गर्नु तपाईहरू व्यापारी वर्गका लागि राम्रो हुँदैन। आज यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गले पनि ज्यादा पसिना बगाइरहँदाखेरि पनि उपलब्धि शून्य भएको महसुस गर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम भाव भनेको साझेदारी, दाम्पत्य जीवन, विपरीत लिङ्गी, व्यापारिक सम्झौता, सार्वजनिक सम्बन्धसँग सम्बन्धित पर्छ। तपाईहरूले जीवनमा केही उपलब्धि हासिल गर्न सक्ने खालको संकेत देखिन्छ। कोही व्यक्तिहरूसँग सहकार्य गर्नुपर्ने अवस्था तपाईहरूमा आउनेछ। प्रेमको एउटा अत्यन्तै सुन्दर रङ तपाईहरूमा रहन सक्नेछ। आज तपाईहरूले गहिरो चिन्तन गरेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। सार्वजनिक कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय हो भने बाहिरी सम्बन्धलाई तपाईहरूले त्याग गरेर अगाडि बढ्नुपर्ने खालको संकेत पनि देखिन्छ। भनेको अब सबैलाई त्याग गर्नु भन्न खोजेको होइन, खराब व्यक्तिहरूबाट अलि दूर रहनु राम्रो हुन्छ। सुमधुर आकर्षक सम्बन्ध राम्रा व्यक्तिहरूसँग बनाउन सक्ने समय पनि हो भने तपाईको व्यक्तित्वमा आज गजबको चमक हुन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले अरूसँग केही कुराकानी गर्दै गर्दाखेरि सतसङ्गतमा रहने व्यक्तिहरूसँग अगाडि बढ्ने चाहिँ केही न केही विचार आउनेछ। यात्रा गर्न मन लाग्ने हुन सक्छ अथवा तपाईहरू कतै यात्रामा निस्कनु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। व्यापारिक साझेदारीबाट तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। विभिन्न चाहिँ समस्या आदिलाई हल गरेर अगाडि बढ्ने महत्त्वपूर्ण समय हो भने दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्ने खालको समय हो भने मान सम्मानको समय पनि तपाईहरूका लागि देखिन्छ। आज केही सुनौलो अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। बौद्धिकता बलियो हुन सक्छ, अरूलाई सजिलै पछाडि पारेर आफू अगाडि बढ्ने समय हो। प्रशंसा पुरस्कार प्राप्तिको समय हो भने आज धोका दिने व्यक्तिहरूलाई बेलैमा चिन्न सक्नुहुनेछ। संसारकै सबैभन्दा खुसी प्राप्त हुने व्यक्तिसँग तपाईहरूको चाहिँ भेटघाट हुन सक्ने अथवा तपाईहरूलाई चाहिँ जो व्यक्ति मन परेको थियो ती व्यक्तिहरूसँग कुराकानी हुने यस्तो प्रकारको संकेत बोकेको दिन हो भने जोस जाँगर तपाईभित्र भरिएर आउन सक्ने खालको संकेत देखिएको छ। आज नेतृत्व कोही व्यक्तिहरूसँग तपाईहरूले चाहिँ आफूले माग्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ भने तपाईहरूले कोही व्यक्तिहरूसँग सल्लाह गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। अहङ्कारी व्यक्तिहरूले तपाईहरूलाई घरिघरि शत्रुहरूले सताउन त खोज्छन्, तर पनि तपाईहरू मजबुत हुने समय प्रवास क्षेत्रमा पनि देखिएको छ। तपाईहरूलाई क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै सहकारी अथवा तपाईहरू सरकारी कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने नयाँ सम्झौता गर्नुपर्ने अवस्थाहरू आउन सक्नेछ। जनविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने संकेत हो भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले सकारात्मक संकेत अरूबाट प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। भविष्यमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय रहन्छ। विशेष तपाईहरूले अरूसँग तालमेल गरेर काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले सामाजिक क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। रोजगार क्षेत्रमा भइरहेका फितलोपनालाई तपाईहरूले हटाउन सक्ने समय हो भने प्रेमी प्रेमिकाका बीचमा राम्रो समय हो। मन परेको मान्छेलाई मनमुटुमा सजाउने समय हो भने स्वास्थ्यमा राम्रो समय तपाईहरूका लागि देखिन्छ। त्यसका लागि खानपानमा अझै सुधार गर्नुहोला। श्रमिक वर्गलाई पनि राम्रो हो, गृहिणी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम भाव भनेको रोग, ऋण, शत्रु, दैनिक सङ्घर्ष, प्रतिस्पर्धासँग सम्बन्धित हो। कृष्ण पक्षको चन्द्रमा छ। आज विशेष तपाईहरूले आफूमा जोस जाँगर भरिएको महसुस गर्ने समय हो भने तपाईको सङ्घर्षशील क्षमता, तार्किक शक्ति र बौद्धिक प्रखरताको उत्कृष्ट नमुना बन्ने दिन तपाईँहरूको दिन हो। आज छैटौँ भावमा चन्द्रमाको गोचरले तपाईभित्र लुकेर रहेको सूक्ष्म विश्लेषणात्मक क्षमतालाई बाहिर ल्याउन सक्छ भन्ने संकेत देखिन्छ भने आज तपाईलाई कुनै पनि समस्याले पूर्ण रूपमा हराउन सक्ने खालको संकेत होइन, बरु तपाईले हरेक समस्याको जरो पत्ता लगाएर त्यसको अचुक समाधान निकाल्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईलाई अदम्य साहस प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईका महत्त्वपूर्ण शत्रु र प्रतिस्पर्धीहरू विशेष हाबी हुन सक्ने खालको संकेत देखिएको छ। तपाईको रणनीति र बुद्धिको अगाडि घुँडा टेक्न अरू बाध्य हुन्छन् भन्ने खालको संकेत देखिन्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा बलियो पकड राखेर अगाडि बढ्न सक्ने खालको संकेत पनि रहेको छ। आज कठिनभन्दा पनि कठिन कुनै पनि काममा खटेर ती कामहरूलाई सफल बनाउनु पर्ने खालको समय तपाईहरुका लागि रहनेछ। सजिलै आफ्नो दिमागमा उतार्न कुनै पनि कुराहरूलाई अप्ठ्यारो परिरहेको थियो भने आज तपाईहरुले सजिलै ती कुराहरूलाई दिमागमा उतार्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सामिप्यता र विश्वास हजुरहरूमा बढ्न सक्छ भन्ने खालको संकेत हो भने पति पत्नी दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। मायाको डोरो कसिलो हुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। व्यवसायमा लगानी बढाएर अघि बढ्ने महानुभावहरूका लागि राम्रै समय रहनेछ। आम्दानीका स्रोतहरू फराकिलो बनाउन सक्ने खालको समय हो भने तपाईहरुलाई अरूले पनि काममा साथ दिन सक्छन् भन्ने खालको संकेत रहनेछ। सबैभन्दा राहतको कुरा तपाईलाई लामो समयदेखि सताइरहेका पुराना विभिन्न समस्याहरू, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूमा केही राहत मिलेको महसुस हुनेछ भने मामा वा मामली पक्षबाट तपाईको रोकिएको काममा केही सहयोग हुन सक्ने खालको संकेत हो अथवा तपाईहरूलाई केही उहाँहरूबाट आश्वासन मिल्न सक्नेछ। तर यति हुँदाहुँदै पनि तपाईहरूले हेलचक्रै गर्नुभयो भने केही विघ्नहरू पनि आइपर्न सक्छ। त्यसैले हरेक ठाउँमा प्रतिस्पर्धा गर्दा आफ्नो घमण्डपनलाई विशेष त्याग गरेर अगाडि बढ्ने महानुभावहरूले मात्र लाभ लिन सक्नुहुनेछ। अरूले तपाईहरूलाई केही हेलाहोचो गरेर बोल्दैछन् भने पनि तपाईहरूले आफू शान्त भावमा रहेर आफ्नो काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आफू व्यावहारिक बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। अरूले घरिघरि आफ्नो आलोचना गर्न सक्ने खालको संकेत पनि देखिन चाहिँ देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले व्यापारिक कौशलको प्रशंसा तपाईहरूको चाहिँ हुन सक्छ। नयाँ रणनीतिले व्यवसायमा थप मुनाफा ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। बौद्धिक पकड भएको समय शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि केही लाभयुक्त समय रहनेछ। पुराना तपाईहरूले नबुझेका पाठहरू विद्यार्थीवर्गले बुझ्ने प्रयास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि काहीँ न काहीँ समस्याहरू परिरहेको थियो भने त्यो समस्यालाई हल गर्न सक्ने समय हो भने कृषिजन्य उत्पादनबाट लाभ मिल्नेछ। विवाहित दम्पतिका लागि, श्रमिक वर्गका लागि लाभयुक्त समय हो। आफ्नो हक अधिकारका लागि अगाडि बढ्न सक्ने समय हो भने तपाईहरू चाहिँ कतै सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम भाव भनेको बुद्धि, विवेक, सन्तान, विद्या, प्रेम सम्बन्ध, आकस्मिक लाभसँग सम्बन्धित पर्दछ। आज तपाईहरूले अलिकति गम्भीर भएर कुनै पनि कुराहरूमा अगाडि बढ्नुपर्छ। धेरै हेलचक्राइ गर्न हुँदैन भन्ने खालको संकेत हो। कुनै पनि नयाँ कामको थालनी भन्दा तपाईहरूले पुराना कामबाट विशेष लाभ लिने प्रयास गर्नु न्यायोचित हुनेछ। कुनै पनि चिजवस्तुहरू, नयाँ नयाँ ठुल्ठुलो चिजवस्तुहरू खरिद गर्नुभन्दा तपाईहरूले पुराना कुराहरूलाई संरक्षण गर्नुभयो भने नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त आज बौद्धिक क्षमता र तार्किक शक्तिले भने तपाईहरुलाई केही न केही साथ दिन सक्ने खालको संकेत देखिन्छ। यदि तपाईहरुसँग कोही व्यक्तिहरू जुझ्न आए भने तपाईहरुले शान्त भावले उनीहरूलाई बोलीले पराजित गर्न सक्ने खालको संकेत पनि देखिएको छ। अलिकति गहिरो चिन्तन चाहिँ राख्नुपर्छ। गुरुवर्ग आदिबाट आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज खुसीका कुराहरू तपाईहरुले सुन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले आफूमा भएको ऊर्जालाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईले विगतमा गर्नुभएका कुनै पनि भुललाई सुधार गर्न सक्ने खालको संकेत पनि हो भने आफन्तहरूले तपाईहरुको हृदय खुल्ला भएको महसुस गर्न सक्ने खालको संकेत देखिन्छ। आफन्त आदिले समर्थन दिन्छन् भन्ने खालको समय हो भने मनमा शान्ति र शरीरमा कान्ति प्राप्त हुन सक्ने खालको समय हो। प्रेम भावको विकास हुने हुनाले माया प्रेममा रमाउन चाहनेका लागि आजको समय खासै नराम्रो होइन, तर घरिघरि तपाईहरुमा चाहिँ कहीँ न कहीँ ठासाठुसा रहन सक्ने भनेको चाहिँ तपाईहरुले राम्रो बोल्दै गर्दा अरूले नराम्रो सुन्न सक्ने खालको संकेत चाहिँ हो। कुरा लाउने व्यक्तिहरूबाट टाढा रहनुभयो भने प्रेमी प्रेमिकालाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले अलिकति आफू कन्फिडेन्सका साथमा काममा अगाडि बढ्नुपर्छ। कुनै पनि भ्रममा तपाईहरु पर्न हुँदैन। अरूले चाहिँ भ्रममा पार्ने प्रयास पनि गर्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत हो। जति सावधान भएर तपाईहरु अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुनेछ। अलिकति दिमागलाई तेज बनाएर अगाडि बढ्ने महानुभावहरूले तपाईहरुले घरभन्दा बाहिरका कामबाट पनि लाभ लिन सक्ने खालको संकेत देखिएको छ। आकस्मिक केही चिजवस्तुहरू प्राप्तिको समय हो। तपाईहरुले सट्टापट्टा आदिमा विशेष ध्यान दिनुपर्ने खालको संकेत पनि देखिएको छ। आफ्ना चाहिँ धन रुपैयाँ पैसा आदि कतै नफसोस् भन्ने तरिकाले तपाईहरु अगाडि बढ्नुपर्छ। आज नयाँ सवारी साधन अथवा जग्गा जमिनको बैना बट्टा गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज महत्वाकांक्षी नयाँ योजनाहरूलाई पन्साएर तपाईहरुले अगाडि बढ्नुपर्ने खालको समय हो भने अलिकति कहीँ न कहीँ घरभन्दा बाहिरका काममा प्रवास क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरूले अरूको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत बोकेको दिन रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, शिक्षा क्षेत्र र विद्यार्थीवर्गका लागि भनेको अथवा शिक्षा क्षेत्रमा रहेर तपाईँहरू चाहिँ अध्ययनमा अगाडि बढिरहने महानुभावहरूका लागि केही बौद्धिक पकड मजबुत रहने समय हो। तर गुरुवर्ग अग्रज महानुभावहरूको आशीर्वाद लिनुभयो भने मात्रै तपाईँहरूको अध्ययन सार्थक बन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज कुनै न कुनै तपाईहरुले उत्सव मनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। भावनाहरू अलिकति तपाईहरुको गहिरो रहन सक्छ भन्ने संकेत देखिन्छ। गृहिणी वर्गका लागि आज मन गदगद हुन सक्ने खालको संकेत पनि रहेको छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले अलि विशेष जोगिएर काममा अगाडि बढ्नुपर्छ भन्ने संकेत हो भने कृषि क्षेत्रमा ठिकठिकैको राम्रै समय पनि देखिन्छ। तपाईहरूले खेल क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सचेत रहनुपर्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा, चारौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ भाव भनेको सुख, आमा, घर परिवार, जग्गा जमिन, भित्री मनको शान्तिसँग सम्बन्धित भाव पर्दछ। तपाईहरूले अलिकति कुनै पनि संवेदनशील काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्ने खालको संकेत देखिन्छ। मानसिक तनाव र मानसिक चिन्ता आदि सामान्य परिरहे तापनि बिस्तारै तपाईहरूले शान्ति प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। घरायसी कुनै पनि काममा उथलपुथल भइरहेको थियो अथवा आफ्ना कुनै पनि कामहरूमा उतार चढाव भइरहेको थियो भने त्यसलाई सुधार गर्ने निकै महत्त्वपूर्ण समय हजुरहरूका लागि रहनेछ। आज तपाईहरूले दैनिक सुरु गर्नुभएका कुनै पनि कामहरू पहिलेदेखि नै सुरु गरिरहेका कामहरू हुन् भने ती कामहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले पनि नयाँ कामको थालनी चाहिँ नगर्नु राम्रो हुन्छ। अब तपाईहरूले बरु केही दिन केही समय पर्खिनु, शुभ दिनको पर्खाइमा बस्नु राम्रो हुनेछ। महत्त्वपूर्ण काममा बाधा अवरोधहरू आइरहेको थियो भने त्यसलाई तपाईहरूले हटाएर पनि अगाडि बढ्न सक्ने खालको समय हो। जतिसुकै सामान्य समस्या देखिए तापनि त्यो समस्या भित्रभित्र परिरहेको हुन सक्नेछ। आज जतिसुकै अरूलाई राम्रो गरौँ भनेर भनिरहँदाखेरि पनि आफूलाई काहीँ न काहीँ अप्ठ्यारो परिरहेको महसुस तपाईहरूलाई हुनेछ। घर परिवार र आफन्त आदिलाई आफूले सम्झाउनु पर्ने अवस्था पनि आउन सक्छ र उनीहरूलाई आफ्ना कुराहरू भनिरहँदा उनीहरू बटारिन पनि सक्छन् भन्ने सङ्केत पनि हो। आमा वा आमा समानका व्यक्तिहरूसँग घरायसी कुरा गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने हो, यसरी बुझ्नुहोला। खोज र अनुसन्धानको क्षेत्रमा समय तपाईहरूले दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले विशेष समय खर्चनु पर्ने खालको समय रहेको छ। आज मनमा देखिएका विभिन्न निराशा आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। बाहिरी कुनै पनि कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। घरभित्रै कुनै पनि काममा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका समस्यालाई पनि तपाईहरूले हल गर्न सक्ने समय हो भने नकारात्मक प्रभावलाई सकारात्मक ऊर्जामा बदल्नका लागि आजको दिनमा गोप्य योजनाहरूलाई कसै सामुन्नेमा सार्वजनिक नगर्नु राम्रो हुनेछ। म यसो गर्दैछु भनेर हो हल्ला गर्नुभन्दा तपाईहरूले मौन भएर आफ्नो काममा लागि पर्नु राम्रो हुनेछ। विशेष बाहिरी दौडधुप र कुनै पनि विवादमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज प्रकृतिसँग समय बिताउनु पर्ने खालको दिन रहेको छ। विशेष गरेर कृषि, पशुपालन व्यवसायमा तपाईहरूले आफ्नो ऊर्जा लगाउनु भयो भने माटो र प्रकृतिको स्पर्शले तपाईँको मनको सम्पूर्ण अशान्तिलाई सोचेर लिन सक्छ भन्ने खालको सङ्केत बोकेको दिन हो। तपाईहरूले कुनै पनि उल्टो कुरा गर्ने व्यक्तिहरूसँग चाहिँ सङ्गत गरिरहनु, बहस गरिरहनु राम्रो हुँदैन। क्षेत्रगत हिसाबको कुरा गरौँ, कृषि क्षेत्रमा तपाईहरूले केही लाभ लिने समय पनि हो भने पशुपालन क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरूले त्यहाँ केही झमेला झेलिराख्नु भएको थियो भने त्यसलाई सुल्झाउन सक्ने समय हो। विवाहित दम्पतिका लागि आज घरमा केही सामान्य विवादको सङ्केत पनि देखिएको छ। केही जिम्मेवारीहरू तपाईहरूले लिनुपर्ने खालको समय हो भने रोजगारको क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने समय हो भने गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने खालको सङ्केत देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले अलिक खोज अनुसन्धानमा अगाडि बढ्नुपर्छ। अन्धाधुन्दा त्यत्तिकै हावाको तालमा मात्र अगाडि बढ्नु भयो भने अप्ठ्यारो पर्न सक्छ। तपाईहरूले आज केही न केही मध्यम भाग्यबल मान्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो भने प्रेमी प्रेमिकाले पनि कतै सासाना कुराहरूमा चित्त नबुझेको महसुस गर्ने समय हो। श्रमिक वर्गले शरीर छिटो थाकेको महसुस गर्न सक्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू खेल क्षेत्रमा रहने महानुभावहरूले पनि विश्राम लिन मन गर्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय भाव भनेको पराक्रम, सञ्चार, छोटो यात्रा, दाजुभाइ अनि साहस, हिम्मतसँग सम्बन्धित पर्छ।
तपाईहरूले आफूमा केही न केही ऊर्जा बढेको महसुस गर्ने दिन रहेको छ। निर्णय क्षमतामा केही वृद्धिको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा खटिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईको भित्री जोस जागर प्रस्फुटित हुने समय भएका कारणले गर्दा जस्तोसुकै समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। असम्भव कार्यलाई पनि सम्भव बनाउने निकै महत्त्वपूर्ण समय हजुरहरूका लागि रहेको छ। लामो समयदेखि अल्झिएका कुनै पनि न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने खालको संकेत बोकेको दिन हो भने आज तपाईहरूले आफ्नो महत्त्वपूर्ण विषयलाई अगाडि सार्नु राम्रो हुनेछ। कुनै पनि राजनीति क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको संकेत देखिएको छ। निडर बनेर अगाडि बढ्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। समाजमा छुट्टै पहिचान तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहन्छ। दाजुभाइ, छर छिमेकी, इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्ने खालको संकेत बोकेको दिन पनि रहेको छ। आज हरेक कार्यक्षेत्रहरूमा तपाईहरूले अरूबाट सहयोग माग्नुपर्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। हरेक ठाउँमा सही कारोबारमा अगाडि बढ्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। सञ्चार आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्न सक्ने खालको संकेत पनि देखिएको छ। सामाजिक सञ्जाल आदिमा तपाईहरूले दखल राख्न सक्ने खालको संकेत बोकेको दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामहरूमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि अवसरहरू तपाईहरूले लिन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको छ। आज यति हुँदाहुँदै पनि अलिकति आफ्नो सुरक्षा आफै गरेर अगाडि बढ्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले चाहिँ दाजुभाइ, इष्टमित्र आदिका कुनै पनि काममा खटिरहँदा उनीहरूले ज्यादा तपाईहरूबाट अझै सहयोगको अपेक्षा गरिरहन्छन् भन्ने समय हो, जस कारणले गर्दा अन्तिममा चाहिँ भए सम्बन्ध बिग्रिन्छ कि भन्ने संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने, कानुनी विवादहरूलाई तपाईहरूले सुल्झाउन सक्ने यस्तो प्रकारको संकेत हो भने प्रशासनिक निकायमा तपाईको साहसको कदर हुन सक्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा छोटो समयमा तपाईहरूले काम गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ कतै यात्रामा पनि निस्कनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि, प्रेमी प्रेमिकाका लागि देखिएको छ। आज तपाईहरूले बजारमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय हो भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज केही अरूबाट साहस कदमी तपाईहरूलाई मिल्न सक्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि पराक्रममा वृद्धि हुने समय हो भने विशेष लाभ मिल्ने समय तपाईहरूका लागि देखिन्छ, तर अलि चोटपटकबाट बच्नुपर्नेछ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि केही रिस्क लिएर काम गर्नुपर्ने खालको समय आउनेछ। कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि प्रवास क्षेत्रबाट विशेष लाभ मिल्न सक्छ भन्ने खालको संकेत हो। विद्यार्थीवर्गलाई उत्तम भाग्यबलको समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरू, आज तपाईहरूको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानमा चन्द्रमा ग्रह रहँदा द्वितीय भाव भनेको धन बाणी बोलीदेखि लिएर कुटुम्ब अनि सञ्चित सम्पत्तिसँग सम्बन्धित पनि पर्छ।
कृष्ण पक्षको चन्द्रमा छ। आज अत्यन्तै गम्भीरतापूर्वक तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले काम गर्दै जाँदा बीचबीचमा केही चुनौतीहरू, बाधा व्यवधान, अप्ठ्याराहरू पनि आउन सक्ने खालको संकेत चाहिँ देखिएको छ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ कुनै पनि नयाँ कामको थालनी भन्दा पुराना काममा अगाडि बढ्नु आजको दिनमा राम्रो हुनेछ। तपाईहरूले राम्रो बोल्नुहुन्छ, अर्काले नराम्रो सुन्न सक्छ। तपाईहरूले राम्रो गर्न खोज्नुहुन्छ, अरूले आफूलाई चाहिँ केही न केही नराम्रो मान्न सक्छन् भन्ने खालको संकेत देखिएको छ। हुन त आज तपाईहरूले चालेका कदममा असफल नै बन्नुपर्ने भन्ने खालको समय होइन। तपाईहरूले मेहनत गरिरहँदा विशेष राम्रो हुन्छ, लाभ मिल्छ भन्ने संकेत पनि देखिन्छ। आज पुराना आम्दानीका स्रोतहरूलाई तपाईहरूले पहिल्याउन सक्ने खालको संकेत पनि देखिएको छ। पुराना पुराना कुराहरूको याद आउन सक्छ। पारिवारिक जमघटको सम्भावना पनि रहन्छ भने कुटुम्ब आदिसँग तपाईहरूले केही सहयोग लिएर काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले केही न केही समर्थन अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो भने केही नौलो प्रकृतिको काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले नयाँ नयाँ ठाउँहरूमा चाहिँ विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई जतिसुकै राम्रो प्रस्ताव आए तापनि त्यसका बारेमा जाँचबुझ नगरिकन त्यत्तिकै हावाको तालमा अगाडि बढ्नु हुँदैन। कसैले केही अवसर ल्याइदिए भने त्यसका बारेमा तपाईहरूले सोचेर, विचार गरेर, हेरेर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूले पनि आज निकै विचार पुर्याउनुहोला। कतै अरूको उक्साहटमा मात्र लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले कहीँ न कहीँ खतरा मुक्त रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै आफ्नो घर परिवार, नाता गोता, आफन्त आदिका समस्याका बारेमा अरू कसै सामुन्नेमा पोख्न सक्ने समय हो, तर आफ्नो घरभित्रको कुरा बाहिर लानु तपाईहरूका लागि धेरै ठुलो भुल हुनेछ। आज एकैछिन त अरूले आश्वासन दिए जस्तो गर्छन्, तर पछि तपाईहरूबाट फाइदा लिन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढाउन तपाईहरूले खोजे तापनि काहीँ न काहीँ बीचबीचमा चुनौतीहरू आउन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले कुनै पनि नयाँ चाहिँ प्रोजेक्टहरूमा अगाडि बढ्नु राम्रो हुँदैन। बरु पुराना पहिलेका कामहरूलाई अगाडि बढाउनु होला। प्राइभेट क्षेत्रमा रहने व्यक्तिहरूले पनि यो कुरामा ध्यान दिनुहोला। शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूको बौद्धिक स्तर राम्रै रहन्छ, तर हेलचाक्रै तपाईहरूमा रहन सक्छ। त्यसै त्यसै काम गर्न मन नलागेको जस्तो भान तपाईहरूलाई हुन सक्ने, पठन पठन भन्दा बाहिरी कुरामा ध्यान केन्द्रित भएको महसुस तपाईहरूलाई हुन सक्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। अलिकति आफ्नो काममा, आफ्नो पढाइमा ध्यान दिनुहोला। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति बोलीको टुङ्गो नभएका व्यक्तिहरूबाट बच्नुपर्छ, नभए आरोप लगाउन सक्छन्। कृषि क्षेत्रमा रहने महानुभावहरूले सामान्य लाभ लिन सक्ने खालको सङ्केत हो। आज कतै चाहिँ भण्डारण गरिएका सामग्री आदिको बिक्री गर्न सक्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। रोजगारका क्षेत्रमा रहने महानुभावहरूले ज्यादा दौडधुप गर्नुपर्ने खालको सङ्केत देखिन्छ। प्रेमी प्रेमिकाका लागि सम्बन्धलाई राम्रो बनाउन चाहँदा चाहँदै पनि कहीँ समस्या आउन सक्छ। गृहिणी वर्गलाई पनि अलिकति केही विवादका स्थितिहरू रहन सक्छ। श्रमिक वर्गले पनि ज्यादा श्रम गर्नुपर्ने अवस्थाको सङ्केत देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो।
आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आफ्नै राशिमा चन्द्रमा रहनु भनेको प्रथम भाव लग्नमा भनेको चाहिँ शरीर, स्वभाव, आत्मबल, मस्तिष्क, व्यक्तित्व र स्वास्थ्यसँग सम्बन्धित भावमा चन्द्रमा ग्रह रहनु हो। आजको दिनमा तपाईहरुले आफ्ना दैनिक काममा अगाडि बढिरहँदा बीचबीचमा चुनौती ल्याइदिने व्यक्तिहरू आफै कमजोर रहने समय हो। आज तपाईहरुमा आत्मबल र हिम्मतमा वृद्धि हुनेछ। शारीरिक ऊर्जा, व्यक्तिगत आकर्षणको समय तपाईहरुमा रहनेछ। आज तपाईहरुले आफ्नो चाहिँ कुनै न कुनै कुराहरू अरू सामुन्नेमा राख्नुपर्ने खालको समय हो भने व्यक्तित्वमा निखारता ल्याउन सक्ने समय हो। आज चुम्बकीय आकर्षण तपाईहरुमा पैदा हुन सक्ने खालको संकेत पनि देखिन्छ। आज तपाईले नबोलिकनै पनि सबैको मन तान्न सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईको अनुहारमा एउटा छुट्टै तेज र आत्मविश्वास झल्कन सक्ने खालको संकेत बोकेको दिन हो। पहिलेदेखि लामो समयदेखि नबनेका कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्नु पर्ला। योजना बनाएर काममा अगाडि बढ्नुपर्छ। आज सोच्दै नसोचेको काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज आम्दानीका कैयौँ बाटाहरूलाई तपाईहरूले फराकिलो तरिकाले अगाडि सार्न सक्नुहुन्छ भन्ने खालको संकेत हो भने पारिवारिक माहौलमा मिष्ठान्न भोजन ग्रहण गर्ने विशेष माहौल बन्न सक्छ भन्ने संकेत पनि देखिन्छ। खुसी साटासाट गर्ने गजबको अवसर तपाईहरूलाई प्राप्त हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। कामप्रतिको तपाईको एकाग्रता उच्च हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हात लगाएका कामहरू तपाईहरूले समयमा सम्पन्न गर्न सक्ने खालको संकेत हो। आज थप नयाँ कुनै पनि कार्यहरूमा अगाडि बढौँ कि भन्ने यो भाव सृजना हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज आफूसँग भएका धन, रुपैयाँ, पैसा आदिलाई सही सदुपयोग गर्नुपर्छ भन्ने संकेत पनि देखिएको छ। ऊर्जावान समय तपाईहरूका लागि रहेको छ। मनोवैज्ञानिक पाटोलाई सधैँ सन्तुलनमा राख्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। अरूबाट प्रशंसित हुने समय पनि तपाईहरूका लागि देखिन्छ। कुनै पनि खतरापूर्ण समयबाट बाहिर निस्कन सक्ने, त्यो खतरापूर्ण ठाउँबाट बाहिर निस्कने यस्तो प्रकारको संकेत हो। भन्नुको मतलब कतै तपाईहरू समस्यामा पर्नु भएको थियो भने बाहिर निस्कन सक्नुहुनेछ। आजको दिनमा आर्थिक लाभ र प्रशंसा तपाईहरूमा मिल्दै जान्छ भन्ने खालको संकेत हो भने तपाईहरूले चाहिँ काहीँ न काहीँ माटोसँग सम्बन्धित जोडिएका त्यस्ता चिजवस्तुहरूसँग रहेर बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने केही हदसम्म सकारात्मक समय देखिन्छ। सहकर्मीसँग आफ्ना चाहिँ मनका कुराहरू राख्ने समय महत्त्वपूर्ण समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्य क्षेत्रको कुरा गर्दा शारीरिक रूपमा अत्यन्तै स्फूर्तिलो र मानसिक रूपमा शान्त महसुस गर्नुपर्ने समय हो। अनुहारमा कान्ति छाउने समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले कामको गति प्राप्त गर्न सक्ने अथवा रोजगारको क्षेत्रमा कामको गतिको हाकिमले खुल्ला प्रशंसा गर्न सक्छन् भन्ने संकेत पनि हो भने समय अगावै कामहरूलाई अगाडि बढाउनु पर्ने खालको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्ने आकर्षक समय तपाईहरूका लागि देखिन्छ। एकअर्का बीचमा तपाईहरूमा नयाँ ऊर्जा प्राप्त हुन सक्छ भन्ने संकेत पनि हो भने कृषि क्षेत्रमा रहने महानुभावहरूले विशेष खटेर अगाडि बढ्ने समय हो। तपाईहरूलाई लाभ मिल्ने संकेत चाहिँ देखिएको छ र राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र पनि केही मजबुत तपाईहरूका लागि देखिन्छ। प्राइभेट क्षेत्रमै पनि तपाईहरूले व्यावसायिक डिलरहरू चाहिँ तपाईको व्यक्तिगत प्रभावकै कारण सफलहरू बन्न सक्छ अथवा सफल बन्न सक्छ, नाफाको मार्जिन बन्न सक्छ भन्ने संकेत चाहिँ हो। अहिलेको समय परिस्थितिमा पनि अलिकति केही तपाईहरूले आफ्नो व्यवसायलाई टिकाउन सक्ने खालको समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो भने श्रमिक वर्गलाई राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश भाव भनेको खर्च, वैदेशिक यात्रा, मोक्ष, अस्पताल, एकान्तवास, मानसिक चिन्तासँग सम्बन्धित भाव हो। विशेष तपाईहरूले आजको दिनमा अत्यन्तै गम्भीर भएर सोच्नुपर्ने खालको समय हो। दुईतर्फी नियमलाई बुझ्नुपर्ने समय छ। 12औं भावमा चन्द्रमाले गोचर गर्दा यसले जीवनमा एकातिर आर्थिक र मानसिक चिन्ता बढाउँछ भने अर्कोतिर वैदेशिक र आध्यात्मिक क्षेत्रमा अपार सफलता पनि तपाईहरूलाई दिलाउँछ। आजको दिन तपाईको लागि स्वदेश र घरायसी मामिलामा अलिक कष्टकर समय रहन्छ भने घर परिवारमा पति पत्नी बीच बिना कारण नराम्रो मनमुटावको सृजना हुन सक्छ अथवा मनमुटावका स्थितिहरूको संकेत देखिन्छ। विगतमा तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। बिर्सिसकेका पुराना कुनै पनि व्यक्तिहरूको यादले तपाईहरूलाई सताउन सक्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज अचानक तपाईको मनमा घरिघरि डर चिन्ता रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। अस्पताल वा उपचारका लागि केही अनावश्यक खर्चहरू तपाईहरूमा सामान्य रूपमा बढिरहेको छ भने त्यसलाई केही कन्ट्रोल पनि गरेर अगाडि बढ्ने समय यो महत्त्वपूर्ण रहनेछ। मनमा एकाग्रताको कमी तपाईहरूमा घरिघरि रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू घरिघरि निराश रहनुपर्ने समय पनि रहेको कारणले गर्दा आजको दिनमा नकारात्मक सोच राख्ने व्यक्तिहरू, नकारात्मक भाव भएका व्यक्तिहरूबाट अलिक टाढा रहनु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आफूसँग भएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय हो भने तपाईहरूले पहिलेदेखि गुमेका धन रुपियाँ पैसा आदिलाई विशेष समेट्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्ने समय हो भने वैदेशिक क्षेत्रमा तपाईहरू कुनै समस्यामा पर्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कने महत्त्वपूर्ण समय हो। आध्यात्मिक क्षेत्रमा चिन्तन तपाईहरूको बढ्नु राम्रो हुनेछ भने आजको दिनमा अन्तर्राष्ट्रिय कुनै पनि व्यापार व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि लाभयुक्त समय देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरूको स्वास्थ्य क्षेत्रमा कुरा गर्दा उपचार खर्चमा केही वृद्धि हुने समय भएका कारणले नै तपाईहरूलाई सजग गराउन खोजिएको हो, जसका लागि खानपानमा केही सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ। आज प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले स्वदेशमा रहने आफन्त आदिको ज्यादा याद आएको महसुस गर्ने समय हो भने विवाहित व्यक्तिका लागि पनि अनावश्यक केही शङ्का उपशङ्का मनमुटावका स्थितिहरू सृजना नहोला भन्न सकिन्न। एक अर्कालाई कमी कमजोरीहरू ल्याउने त्यस्ता प्रकारका कुनै पनि कामहरूमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नै काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा पनि विशेष नयाँ नयाँ कामहरूमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला। आफ्नो व्यवसायमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ हाकिम वर्ग आदिका कुनै पनि कुराहरूलाई मान्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि यो कुरामा ध्यान दिने। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरूबाट बच्नुपर्छ। सार्वजनिक समारोह आदिबाट तपाईहरूले कुनै पनि कुराहरू सिक्नुपर्ने खालको संकेत देखिएको छ भने कृषि कर्ममा तपाईहरूले लगानी खेर जान सक्ने भएका कारणले गर्दा नयाँ ठाउँमा तपाईहरूले लगानी नगर्नुहोला। खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि चोटपटकबाट बच्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गले पनि थकानको महसुस ज्यादा गर्न सक्ने संकेत बोकेको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ। सबैको दिन शुभ।